अरू साथी सरोज एकदम ठिक छ? एकदम ठिक छ यार। अनि सरोज, म एउटा कुरा भन्छु होइन, म जहिले पनि जिम जान्छु होइन, बडी बनाउनुको लागि जिम जान्छु, तर आउँदाखेरि लाग्छ मलाई म अझै मोटो भएर बाहिर निस्के जस्तो लाग्छ। यस्तो किन? अरे यार, त जिम त गइरहेछस्, म देखिरहेको छु, तर तैँले कहिले सोचेको छस् आफ्नो डाइटिङको बारेमा? के गर्ने त यार, जहिले पनि पिज्जा बर्गरहरू देख्यो होइन, मिठो मिठो खानेकुरा देख्यो, खाने मन लागिहाल्छ। अब के गर्ने, नखाइ नहुने, यो आदतले मान्दै मान्दैन, छोड्नु पऱ्यो त साथी। अब जिम ट्रेनरले जे भन्यो त्यो मान्नु पऱ्यो, अब जे उसले खा भन्छ त्यो आफूले खानु पऱ्यो होइन। उसले के के खा भन्छ होइन, बिहान बिहान के खा भन्छ, अनि त्यसपछि जिम सकिसकेपछि उसले के खा भन्छ, हो त्यो कुरा हो नि त ध्यान दिने। नखाउँ नखाउँ भन्यो, ट्याक्क खानेकुरा अगाडि देखिहाल्छ। अब त्यो देख्दाखेरि हो यो मनले त माने हुँदैन होइन, अब त्यो नखाउँ नखाउँ होइन, जिमवालाले नखा भनेको छ, नखाउँ नखाउँ भन्यो, फेरि कता कता खाए के हुन्छ र, खाए के हुन्छ र लाग्छ, के गर्ने, झपटिहाल्छु, आदत नै खराब छ। तैँले बडी नबना के, काम नै छैन होइन, खाना देखेपछि त खाइहाल्छस्, जिमवालाले जे नखा भन्यो त्यो कुराहरू त अगाडि गएर खाइहाल्छस्, त्यसैले तेरो काम नै छैन। बडी नबना, अझै दबाएर खा, खानेकुराहरू अझै मिठो मिठो होइन, अझै पेल। तँलाई थाहा छ, आज म चर्चको नजिकै गएको थिएँ होइन, चर्चमा गएको थिएँ प्रार्थना गर्नलाई। त्यहाँ बाहिर चाहिँ मैले एकजना बच्ची रोइरहेको देखेँ। ऊ चाहिँ आफ्नो पैसा हराएर रोइरहेको रहेछ। अनि मलाई अब दया लाग्यो, दया लागेर चाहिँ मैले उसलाई आफ्नो जेबबाट 50 रुपियाँ निकालेर दिएँ होइन। तर मसँग पनि पैसा थिएन, तर प्रभुको इच्छा मैले त्यही सिँढीमा 500 रुपियाँ भेटाएको थिएँ। चल भाइ, तँसँग बसेर कुरा गर्नै बेकार छ, चल म गएँ। अरे रोक्न रोक, कहाँ जाँदैछस्? किन नाराज हुन्छ है, किन रिसाउँछस्? नगएर के गरौँ त, तँ जस्तो ताइने तुइको कुरा गर्नेसँग बसौँ म, झन् राम्रो कुरा गर्ला भनेर आएको, वाइवात कुरा गर्छ। अनि त्यो बच्चीको पैसा हो कि सोध्ने हो, तैँले त्यहीँ भेटाएको रहेछस् पैसा। हरामी। ए रोक्न रोक,